गाउँले नै रमाइलो। अलिकति मेहनत परिश्रम सिप भयो भनेदेखि खानेको दुःख हुँदैन। ए हाम्रै डाँडा पाखा पखेरा खोला खोल्सामा खानेकुराहरू पौडिरहेको हुन्छ, तैरिरहेको हुन्छ, उब्जनी हुन्छ है। मैले पनि यसो प्रेरक र म घुम्दै फिर्दै यो नदीको किनारमा आइपुग्यौँ। प्रेरक चाहिँ स्विमिङ गर्छु भन्यो, हुन्छ भने म चाहिँ यसो हेरेको, खोलामा ठुल्ठुला माछाहरू पौडी खेलिरहेको रहेछ। माछा मारेर पो ल्याइयो दुई बारी, त्यही पनि अझ हातमा पनि बोकेर ल्याउँदैछु। छोराले उहाँ दुई बारी घर पुऱ्याइसक्यो अघि नै। अनि यो ठाउँ पनि कति रमाइलो छ नि त, नरिवलको रुखहरू लहरे रोपेको छ। यो नरिवलको रुखले पनि यति सुन्दर देखाउँछ नि हाम्रो वातावरणलाई। म चाहिँ यो नरिवलकै बोटमुनि हुर्केको मान्छे, अनि मैले चाहिँ रातमा पनि नरिवलको रुखको सुन्दरता देखेको छु र दिउँसो पनि। यो नरिवलको रुख राति जुनको उज्यालोमा यस्तो यसको पातहरू टल्किन्छ, हावा चल्दाखेरि सरर पात हल्लिएको आवाज आउँछ। अनि नरिवल फलेपछि ढ्वाक्क नरिवल झरेको आवाज सुन्दा कुद्दै गएर नरिवल ल्याएर घरमा खाँदाको रमाइलो त कति रमाइलो हुन्छ हुन्छ साथीहरू। अनि नरिवलको खोपीमा बस्ने लाटोकोसेरो, नरिवलको पातहरूमा कर्मी चराले बनाउने गुँडहरू, त्यो हेर्दाखेरिको रमाइलो कति हुन्छ। ए हामी त बेला बेला यो किनारमा आउँछौँ, लाटोकोसेरो पनि हेर्छौँ, अनि नरिवलको पातमा चराले बनाएको गुँडहरू पनि हेर्छौँ। अनि यो राति चाहिँ होइन, यसको माथि आकाशमा झलमल्ल ताराहरू लागिरहेको हुन्छ र यो रुखमाथि त्यसरी हेर्दाखेरि कति राम्रो देखिन्छ। त्यो सुन्दरताको त बयानै नगरौँ साथीहरू। हेर्नुहोस्, यसै पनि यो निलो आकाशमा हरियो पातहरू टल्किरहेको नरिवलको रुखको सुन्दरताको बयान मैले गरिरहनै पर्दैन, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। ल है साथीहरू, घर पनि आइपुग्न लाग्यो, गलियो पनि। ए अब आफू त गफ नगरी हिँड्न सकिँदैन साथीहरू। माछा लगेर अब छोराले उहाँ लगेको माछा पकाउँदै होला। अब म पनि यो लगेर चाहिँ नि सरसफाइ गर्ने हो। यसलाई अब आज खाइसकिँदैन, राखेर होइन, फ्रिजमा राखेर चाहिँ खानुपर्छ है। ए हेर्नुहोस्, यति राम्रो छ हाम्रो गाउँ, हाम्रो ठाउँ। तपाईँहरू पनि घुम्न आउनुहोस्, माछा पनि खाने भए आउनुहोस्, तपाईँहरूलाई स्वागत छ साथीहरू।